शर्मा त हाम्रो लागि त एकदम भगवान् जस्तै मान्छे उहाँ, होइन? किनभने अब यसरी हामी जस्तो एउटा दुखी पीडित एउटा अपाङ्गता भएका व्यक्तिलाई चाहिँ उहाँले चाहिँ भनौँ न अब के अरे केएमसी हस्पिटलमा चाहिँ अब के अरे उपचारको लागि चाहिँ उहाँले एकदम राम्रो राम्रो व्यवस्था मिलाउनु भएको छ। केएमसीमा चाहिँ एकचोटि चाहिँ डाक्टर सुनिल शर्मालाई चाहिँ गएर चाहिँ भेट्नु भन्नुभएको थियो मेरो एकजना साथीले।
पर्सेन्ट नै निःशुल्क रूपमा उहाँले उपचार पाउनुहुन्छ, त्यो डाक्टर साहबले यहाँलाई भनिसक्नुभयो।
हजुर,
अनि के नमस्कार, स्वागत गरेँ।
धन्यवाद।
यहाँको परिचयबाटै सुरु गरेँ।
मेरो नाम कृष्ण लोप्चन, घर सर्लाही, हाल चाहिँ बसोबास चाहिँ भक्तपुर सानठेउमा बस्छु।
केएमसी हस्पिटलमा बाबु बोकेर आफै पनि एउटा भनौँ न बिरामी नै हुनुहुन्छ।
हजुर,
के के हो यो बास्ती, यो खास के के भएको बताइदिनु न।
यो बाबुलाई चाहिँ त्यो पिसाब चाहिँ भित्रबाट चाहिँ पास हुने, तर त्यो पिसाब फेर्ने जुन ठाउँ छ नि बाहिरपट्टि चाहिँ त्यो अब त्यो प्वाल चाहिँ अब ऊ भएको छ अरे, छालाले चाहिँ जुन मोडिएको छ अरे भन्ने चाहिँ अघि कुरा आएको थियो, डक्टरले नै त्यो भन्नुभयो होइन। म अघि त्यो उसमा तल देखाएको थियो, यो सर्जरीमा होइन देखाएको थिएँ मैले। अनि अब त्यो छालालाई चाहिँ अब त्यो हटाउनु पर्छ भन्नुभयो डक्टरले, यही भन्नुभयो डक्टरले। अरू त अब अहिले अब चेक जाँच गरेपछि थाहा हुन्छ।
होइन, यहाँ केएमसीसम्म कसरी आइपुग्नु भयो? अब तपाईँसँग एकजना सहयोगीले लिएर आउनुभयो भन्नुभएको छ होइन, यो सुरुवातदेखि भन्नु न के के भएको थियो अनि उपचार चाहिँ किन हुन सकेन, अहिले आएर चाहिँ केएमसीमा कसरी आउनुभयो?
हजुर हजुर, यस नै यस्तो हो। अब यो समस्या त अब यो भर्खर लगभग एक हप्ता जति भयो देखिएको सर होइन। अनि एकजना मेरो साथी हुनुहुन्थ्यो कि, म जस्तै हुनुहुन्थ्यो, दृष्टिविहीन हुनुहुन्थ्यो। उहाँले चाहिँ के भन्नुभयो भने केएमसीमा चाहिँ एकचोटि चाहिँ डाक्टर सुनिल शर्मालाई चाहिँ गएर चाहिँ भेट्नु भन्नुभएको थियो मेरो एकजना साथीले। अनि केएमसीमा मैले आज लिएर आएँ।
ए, डाक्टर सुनिल शर्मालाई भेट्नु भन्नुभयो, भेट्नुभयो यहाँले?
उहाँले चाहिँ भेटेको त छैन होइन। अब यो डाक्टर सुनिल शर्माको बारेमा चाहिँ पहिला पनि मैले अलिअलि सुनेको थिएँ, धेरै त होइन, अलिअलि चाहिँ सुनेको थिएँ। उहाँले चाहिँ अब मतलब जो हामी जस्तै अब यो व्यक्तिहरूलाई चाहिँ उहाँले चाहिँ अब एकदम हेल्प गर्नुहुन्छ भनेको चाहिँ मैले सुनेको हुँ होइन।
भनेको अब उपचार हुने भयो, यहाँ आएर के भयो?
यहाँ आएर चाहिँ अब डक्टर साहबले चाहिँ अब यो उपचारमा चाहिँ अब लाग्ने खर्चहरू चाहिँ उहाँले चाहिँ के अरे यसो सहयोग गर्छु भन्नुभएको छ उहाँले। यहाँ अब जे भेट त भएको छैन, तर जस मेसेज पठाउनु भएको छ अरे म्यामलाई भनेर सुनेको मैले।
हजुर,
त्यही हो सर। अरू
भनेको अब उपचार हुनेमा यहाँ आइपुग्दा सही ठाउँमा आइपुगे भन्ने लागिरहेछ।
हजुर,
के थियो यसअघि, के आर्थिक अभावले गर्दा नसकिएको भन्ने हो?
त्यही हो सर। अब हामी त अब दृष्टिविहीन मान्छे होइन, अब हामीलाई त अब प्रत्येक ठाउँ हामीलाई अब एकदम त्यो चुनौती हुन्छ। अब जसलाई थाहा छैन, देख्ने मान्छेलाई त चुनौती हुन्छ, हामी झन् अब नदेख्ने मान्छे। अब हस्पिटल आउँदा पनि अब हामीले अब अरूको सहारामा आउनुपर्ने होइन, फेरि अब आफूसँग अब देख्ने मान्छे कोही पनि हुँदैन, त्यो भनेको बेलामा मान्छेहरू हुँदैन, पाउँदैन नि त। अनि हाम्रो अहिले मलाई लिएर आउने दाइ चाहिँ उहाँ चाहिँ हामी जस्तै व्यक्तिहरूलाई उहाँले एकदम सहयोग गर्नुहुन्छ कि। अनि उहाँलाई चाहिँ आज मैले चाहिँ ल दाइ यस्तो यस्तो भएको छ बाबुलाई जाउँ न भनेपछि उहाँले चाहिँ ल जाउँ भनेर उहाँले चाहिँ आज लिएर आउनुभयो केएमसीमा। अनि केएमसीमा म योभन्दा पनि अगाडि एकचोटि आएको थिएँ आउनु त, तर मैले चाहिँ अब डाक्टर सुनिल शर्माको नाम चाहिँ मैले त्यस्तो सुनेको थिइनँ त्यो बेलामा होइन। अनि केएमसीमा एकचोटि म के गर्न आएको थिएँ भने यही बच्चालाई नै एकचोटि ऊ भएको थियो कि स्टोन भएको थियो क्या, अनि स्टोनको टेस्टको लागि आएको थिएँ। अनि त्यतिखेर चाहिँ यहाँको डक्टरहरूले चाहिँ के भन्नुभयो भने अब स्टोन छैन भनेर चाहिँ पठाउनु भएको थियो। लगभग 1.5-2 वर्ष अगाडि आएको थिएँ के जस्तो मलाई लाग्छ सायद।
जस्तो पैसा नहुँदा उपचार पनि हुँदैन भनेको मृत्युको मुखसम्म बचाउनलाई पनि पैसा चाहिन्छ होइन, हरेक ठाउँमा हस्पिटलहरूमा जानुपर्दा। हुन त राज्यले भन्छ निःशुल्क स्वास्थ्यको हामीले व्यवस्था गरेका छौँ भन्छ, तर पनि त्यहाँ पनि औषधि किन्न त पैसा चाहियो।
भन्छ।
यो बिचमा डाक्टर सुनिल शर्माले जुन प्रकारको भूमिका खेल्नुभयो, के भन्नुहुन्छ?
अब हाम्रो डाक्टर सुनिल शर्मा त हाम्रो लागि त एकदम भगवान् जस्तै मान्छे उहाँ होइन। किनभने अब यसरी हामी जस्तो एउटा दुखी पीडित एउटा अपाङ्गता भएका व्यक्तिलाई चाहिँ उहाँले चाहिँ भनौँ न अब के अरे यो केएमसी हस्पिटलमा चाहिँ अब के अरे उपचारको लागि चाहिँ उहाँले एकदम राम्रो राम्रो व्यवस्था मिलाउनु भएको छ। उहाँलाई म त अन्तर्हृदयदेखि नै धन्यवाद दिन चाहन्छु है। अब उहाँसँग त उहाँलाई त धन्यवाद दिने जुन त्यो शब्दै छैन कि अब कसरी हजुर कसरी हजुर हजुर हजुर।
ए, शब्दै छैन, दुखी गरिब निमुखाहरूका लागि। त्यसै गरी यहाँ म्याम हुनुहुन्छ। म्याम, के भयो खास, अब उपचार हुने भयो के छ?
सर यस्तो उहाँहरू चाहिँ अचानक मैले माथि हाम्रो डिस्काउन्ट सेक्सन भनेर एउटा छ, त्यो डिस्काउन्ट सेक्सनमा चाहिँ उहाँ हाम्रो दाजुले लिएर आउनुभएको थियो। अनि कुरा गर्ने क्रममा चाहिँ मेरो नानीको उपचारको लागि आएको हो हामी।
सो हामीलाई केही डिस्काउन्ट हुन्छ भन्दाखेरि चाहिँ मैले उहाँको फोटो हाम्रो माननीयज्यूलाई खिचेर पठाएको थिएँ सुनिल सरलाई। सुनिल सरले तुरुन्तै रिप्लाई गर्नुभयो। उहाँहरूको मैले सबै डिटेल्सै खुलाइदिएको थिएँ। उहाँको हस्बेन्ड पनि ब्लाइन्ड अनि वाइफ पनि ब्लाइन्ड हुनुहुन्छ सर, डिस्काउन्टको लागि आउनु भएको छ, के गर्ने भन्दाखेरि ठिक छ उहाँहरूलाई 100% डिस्काउन्ट गरिदिनु भनेर भन्नुभयो।
मेरो वाइफ पनि।
अनि उहाँहरूलाई मैले ठिक छ सरकोबाट के रिप्लाई आउँदो रहेछ सो म तपाईँलाई इन्फर्म गर्छु भनेको थिएँ। उहाँहरू बस्दा बस्दै सरले इमिडिएटली नै रिप्लाई गर्नुभएको थियो, इभन 5 मिनट्सको पनि थिएन त्यसमा। अनि सरहरूले चाहिँ ठिक छ उहाँहरूको अवस्था अझै पनि बुझ्नु भनेर भन्नुभएको छ। अनि उहाँहरूलाई चाहिँ अब ट्रिटमेन्ट यो सानो नानीको हो नि त, ट्रिटमेन्ट चाहिँ अब सुरु हुन्छ, फर्दर चाहिँ अब डक्टरले के भन्नुहुँदो रहेछ त्यसपछि मात्रै हामीलाई अगाडि थाहा हुन्छ।
ए भनेको 100% नै निःशुल्क रूपमा उहाँले उपचार पाउनुहुन्छ, त्यो डाक्टर साहबले यहाँलाई भनिसक्नु भयो।
100% नै उहाँहरूले निःशुल्क हजुर भनिसक्नु भएको छ।
अनि के रहेछ उपचार, अब प्रक्रिया सुरु भइसक्यो
प्रक्रिया सुरु भइसकेको छ अलमोस्ट, उहाँको सबै बिलिङहरू भइसकेको छ। हामी इन्भेस्टिगेसनतिर जाँदैछौँ। अब आफ्टर भिडियो एक्सरेको रिपोर्टले के भन्दो रहेछ त्यसपछि एकचोटि डक्टरसँग नै सल्लाह गर्छौँ।
भनेको अब ऊ बाबुले चाहिँ जुन समस्या छ केएमसीमा आएर राहत पाउँछन्,
पाउने हो, 100% नै।
के भन्नुहुन्छ? उहाँहरूको अन्य अब अरू पनि होला धेरै कुरा।
अरू समस्याहरू चाहिँ अब मैले पनि रिसेन्ट भेटेँ हो, अरू चाहिँ मैले पनि बुझ्नु नै पर्छ।
ए बुझ्दै हुनुहुन्छ, डाक्टर साहबले त्यो बुझ्न पनि भन्नुभएको छ।
हजुर म बुझ्दैछु उहाँको। हजुर हस्, thank you.
हस्, यहाँ दाइ हुनुहुन्छ, उहाँले सँगै लिएर आउनु भएको छ। दाइ के भयो खास यो, कसरी यहाँले ठोकिनु भयो, कसरी ल्याउनु भयो?
यहाँहरू एक्कासी अब म चाहिँ उहाँहरू जस्तो ब्लाइन्डहरू हाम्रो वरिपरि 50-60 जना बस्नुहुन्छ होइन। अनि उहाँहरूको सकभरमा सबैको सहयोग गर्छु। सहयोग गर्ने क्रममा आज उहाँले भन्नुभयो छोरा मेरो यस्तो यस्तो भयो, पिसाब गर्नु अलिक मुस्किल हो हुँदैछ, हेरिदेऊ न भन्नुभयो भने यसो हेरेको धेरै नै मुस्किल छ उहाँको पिसाब गर्नलाई। अनि त्यो भएर यो केएमसीमा आइयो।
केएमसीमा आइयो,
हजुर यहाँ आइयो। अनि आएर अनि डिस्काउन्ट एउटा डिपार्ट पनि हुनुहुँदो रहेछ होइन। त्यहाँ गएर हामीले बुझ्दाखेरि उहाँको चाहिँ अब 100% नै नि शुल्क नै गरिदिनु भयो। सुनिल सर हुनुहुन्छ अरे यहाँको अब होइन।
यहाँले कसरी थाहा पाएर ल्याउनु भयो? यहाँ ठ्याक्कै यहाँ आउनुपर्छ, डाक्टर सुनिल शर्मासँगै जोडाउनुपर्छ भनेर पहिला पनि जोडाउनु भएको थियो?
बिहा उहाँ जस्तै ब्लाइन्ड हुनुहुन्छ एकजना होइन, त्यो चाहिँ मेरै अब गाउँले हो, भाइ हो। अनि उसले पो भन्नुभयो कि होइन केएमसीमा गएर एकचोटि बुझ्नु, अनि त्यहाँ सुनिल सरलाई भेट्दाखेरि अब कतै राहत मिल्छ कि भन्ने कुराहरू अलिअलि सुनेको। अनि त्योभन्दा अगाडि मिडियामा पनि सुनेको हो, तर फुल्ली रूपमा अब आजै अनुभव गर्नु पाइयो यसरी डिस्काउन्टको।
के भन्नुहुन्छ अब डाक्टर सुनिल शर्मा लगायत केएमसी हस्पिटल तपाईँले सही ठाउँमा ल्याउनु भयो, खुसी लागिरहेछ कि छैन?
हजुर
त्यो त लाग्छ आत्मादेखि नै। के
धेरै खुसी लागिरहेछ होइन। अब हामीले चाहिँ अब उहाँलाई अब आर्थिक समस्या पनि थियो, अब कसरी आर्थिकले पुऱ्याउने होला भनेर मैले मेरो दिमाग पनि खेलिरहेको थियो। अनि आएर यहाँ बुझ्दाखेरि अब उहाँलाई अब 100% नि शुल्कै गरिदिनु भयो होइन। खुसी लाग्यो, अब आर्थिक अवस्था जुटाउनु पनि परेन।
अब बाँकी दिनहरूमा पनि यहाँको साथ समर्थन के हुन्छ उहाँहरूलाई? अझ हस्पिटल बसाइदेखि लिएर अब सकुशल रूपमा उहाँलाई घर फर्काउनु पर्ने, दृष्टिविहीन उहाँ आफै हुनुहुन्छ, के हुन्छ यहाँले चाहिँ?
हजुर हजुर मेरो फुल्ली सपोर्ट हुन्छ, किनभने मेरो काम छोडेर पनि म उहाँहरू जस्तो दृष्टिविहीनहरूलाई अब आफूले सकेको भौतिक रूपमा मैले सहयोग गरेर आइरहेको छु। अब उहाँहरूलाई पनि म अब यहाँसम्म ल्याएँ, अब नानीलाई 100 रूपमा पर्सेन्ट के निको पारेर नै अब उसको घरतिर पठाउँछु। उहाँ सफलतापूर्वक अब उहाँहरूलाई लान्छु, यहाँ सफल भयो भने।
अब के भन्नुहुन्छ अन्तिममा? केही खुसी मुद्रामा पनि देखिनु भएको छ, अब यहाँ आइरहँदा होइन हस्पिटल तडपाई खोजाइ हुन्छ, सही ठाउँमा ठोक्याइदिनु भएको छ, अन्तिममा जाँदा जाँदै के भन्नुहुन्छ?
अन्तिममा जाँदा जाँदै के भन्न चाहन्छु भने अब म त अब हाम्रो उहाँ म्यामको नाम त मलाई थाहा भएन होइन, हाम्रो डाक्टर सुनिल शर्मा र उहाँ म्यामलाई चाहिँ एकदम धन्यवाद दिन चाहन्छु होइन सर्वप्रथम त, किनभने अब उहाँहरूले चाहिँ मलाई चाहिँ जोस् अब उहाँले यो जुन जुन यो उपचार प्रक्रियामा चाहिँ उहाँहरूले एकदम 100% उहाँहरूले नै हेल्प गर्नुभएको छ। उहाँहरूलाई म यो केएमसी उहाँहरू जस लगायत केएमसी फ्यामिलीलाई नै म धन्यवाद दिन चाहन्छु। त्यही हो सर, अब हजुरहरू पनि आउनुभयो होइन, अब हजुरहरूलाई पनि धन्यवाद, त्यही भन्न चाहेँ सर मैले।
हस् हस्, धेरै धेरै धन्यवाद। हस्, thank you.